ओके, हाम्रो चाहिँ यहाँ पूजा गर्ने काम टीकाहरू लगाइन्छ, राम्रा राम्रा नयाँ नयाँ जनैहरू पनि। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो आज पनि म तपाईँहरू समक्ष चाहिँ न्यू डे न्यू विशेष ब्लग लिएर उपस्थित भइसकेको छु भने आजको ब्लग कस्तो रहेको छ भन्ने कुरा तपाईँहरूले माथिको थम्बनेल, अलिकति टाइटल अनि हाइलाइट्सबाट थाहा पाएर आइसक्नुभयो साथीहरू। सो आज चाहिँ विशेष गरी जनै पूर्णिमा विशेष ब्लग लिएर आउँदैछु साथीहरू। सो अहिले चाहिँ म बिहान बिहानै 6 बजिसकेको छ माथि, एज you can C तपाईँहरू देख्न सक्नुहुन्छ। 6 बजे नै मैले भिडियो स्टार्ट गरिसकेको छु। त्योभन्दा पहिला नुहाएर पुरा फ्रेस भएर जनै पनि चेन्ज गरिसके अवस्था छ भने आज चाहिँ विशेष गरी संस्कृति, परम्परा र मिष्ठान्न पर्वको रूपमा चाहिँ जनै पूर्णिमालाई लिने गरिन्छ। जनै पूर्णिमा चाहिँ नेपाली राष्ट्रिय चाड पनि हो। यो चाहिँ आज विशेष गरी सरकारी सङ्घ संस्थाहरू पनि बन्द हुने गर्छ। सो आज चाहिँ विशेष गरी भन्नुपर्दाखेरि शनिबार पनि परेको कारणले गर्दाखेरि एकै दिनमा भएको छ। सो त्यही हो, जसरी महिलाहरूको लागि ठुलो महान पर्व तिज, जस्तै पुरुषहरूको लागि चाहिँ सबैभन्दा महान चाड पर्व भनेको मिष्ठान्न पर्व भनेको जनै पूर्णिमा अथवा त्यो दिन चाहिँ रक्षाबन्धन पनि बाँध्ने गरिन्छ। रक्षाबन्धन बाँध्नुको मेन तात्पर्य भनेको हाम्रो शरीरलाई रक्षा होस् भन्नको लागि हो भने अर्को कुरा चाहिँ काँटी पनि खाने चलन छ। यो काँटी चाहिँ अलिकति धेरै उम्रिया त छैन, अलिकति हामीले ढिला भिजाएको कारणले गर्दाखेरि ठिक्क बेलामा उम्रिएको छ, थोरै उम्रिएको छ भने हामी चाहिँ यो क्वाटी किन खान्छौँ त भन्ने कुरा नि अलिकति जानौँ। यो क्वाटी चाहिँ विशेष गरी त्यो बर्खायाममा चाहिँ हामी खेतबारीमा चाहिँ काम गर्छौँ, हामीलाई चाहिँ पुरा सर्दी भइरहेको हुन्छ। त्यो सर्दी जानको लागि चाहिँ क्वाटी खाने चलन रहेको छ परापूर्वकालदेखि नै र अब पनि रहनेछ। धर्म संस्कृति यसै गरी हामीले जोगाइराख्यौँ भने पुरा आउँदा पुस्ताहरूमा आउँदा नयाँ पुस्ताहरूले पनि सिक्ने चान्स, सिक्ने मौका चाहिँ उहाँलाई पनि मिल्ने गर्छ। त्यही नै हो विशेष ब्लग भनेको। म अब बिस्तारै रक्षाबन्धन पनि बाँध्न बाहिर जानेवाला छु मन्दिरतिर। मन्दिरको छेउछाउमा चाहिँ आज बसेका हुन्छन्, मन्दिरभित्र त होइन कि जे होस् म अब त्यतातिर जानेवाला छु। जनै चाहिँ मैले चेन्ज गरिसके अवस्था छ। यो जनैको पनि अलिकति गरौँ। नेपाली हिन्दू परम्परा अनुसार चाहिँ जनै चाहिँ विशेष गरी व्रतबन्ध गरिसकेपछि चाहिँ यो लाउनु पर्ने हुन्छ। व्रतबन्ध गर्नुभन्दा पहिला चाहिँ लाउन मिल्दैन। व्रतबन्ध चाहिँ कुन अवस्थामा गरिन्छ भने चाहिँ विशेष गरी 6वटा डोराको चाहिँ यो नै हुने गर्छ। As you can see, so तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ अघि नै चेन्ज गरिसके अवस्था नै छ। त्यो पुरा यहाँ पूजा गर्न पाइएन भनेर पुरा रिसाइरहेको अवस्था छ। ओके, हाम्रो चाहिँ यहाँ पूजा गर्ने काम भइरहेको छ। एज you can C बुढी चाहिँ बिहान बिहानै पूजा गरिरहेको छ। सो त्यही हो, म चाहिँ यहाँ ट्याक्क लाएर हेरेर बसिरहेको छु। म पनि अब यहाँ चाहिँ अब भनौँ न रक्षाबन्धन बाँध्नको लागि चाहिँ यो त बुढी क्वाटी कस्तो भयो एन्ड ल बबाल भएछ बुढी, बबाल। ओके, चिया पनि सकिन लाग्यो बुढी। चिया अलिकति थप्ने हो कि चिया रहेछ नि बुढी?
थप्दैन।
किन थप्दैन अलिअलि?
किन थप्नु दे खान्न त्यस्तो चिसो चिया।
अनि त्यहाँ तातो नै, यहाँ तातै छ, हाल्दै हाल्दै।
भइहाल्छ भइहाल्छ। त्यही चिया पनि चिया थप्दियो भन्ने आइरहेको लाग्छ।
र के छ त आज रक्षाबन्धन बाँध्ने हो, जानुपर्छ अहिले बाँध्न है। है छैन, उ त्यहाँ तल मन्दिर छेउमा त्यहाँ बाँध्छन् नि, जानुपर्छ है।
त दिदिन्छ।
दिदी किन पुरेत बाले बाँध्नुहुन्छ? राखी त हिजै बाँधे होइन, हिजो ड्याडीलाई नि ट्याक्कै यहाँ बाँधिदिएको थियो नि त ल्याएर राखी। अब यो चिया खाने, बिस्कुट खाने, अनि त्यहाँदेखि हामी डोरो बाँध्न जाने।
कोही पनि त गिफ्टै दिएको छैन। डोरी डोरो होइन है।
डोरो रक्षाबन्धन यहाँ बाँध्ने कि यसमा टक्क यहाँ नाडीमा, यता दाहिनेमा बाँध्ने, दाहिने मेरो यहाँ समाइरह नि त।
अनि जनैपुरी पनि अनि
के हो छोरो आज भन्नु त?
आज त रक्षाबन्धन हो।
उ त्यहाँ लेखेको छ नि रक्षाबन्धन अनि जनै पूर्णिमा।
कहाँ?
जनै पूर्णिमा माथि लेखेको
छोरा खाऊ न चिया।
जनैपुरी भन्दै यहाँ पो लाउने हो यो।
हो।
हो नि,
ए
छोराको त
आम्मा।
छोरोको व्रतबन्ध गरेको छैन नि त,
व्रतबन्ध गरे 7 वर्ष 8 वर्ष बस्ने।
त्यो भएर अब लाउने हो होइन बुढी?
त्यो त हामी रोजभरि गर्छौँ नि, भयो नि, भयो।
रोजभरि
अब म जनैपुरी नि गर्न सक्दैन।
गर्नुपर्छ, बिस्तारै गर्नुपर्छ। किन नगर्नु?
8मा पर्ने बेला गर्ने, 8मा।
अब यहाँ क्वाटी पार्दैछ।
के अरे?
फाइनली साथीहरू हामी चाहिँ ट्याक्क लाएर रक्षाबन्धन बाँध्नको लागि हामी चाहिँ मन्दिरतिर जाँदैछौँ। सो त्यही हो, हामी तिनजना होइन छोरो, हामी कहाँ जान्ला भन्दै त? हामी चाहिँ ट्याक्क लाएर रक्षाबन्धन बाँध्नको लागि जाँदैछौँ बुढाबुढी अनि छोरो। छोरो चाहिँ अगाडि रिसल हिँड्ने अवस्था छ होइन छोरो? किन रिसाएको छ त्यसरी भन्यौ त? रोनाल्डो किन रिसायो? यता हेरेर भन्नु न, किन रिसा हुनु? ल तर के छ त, ठिक छ नि?
50को लागि नि त बुवा, यहाँ त 50 सिम्पल।
यो नि
पारिपट्टि पनि टन्नै रहेछ नि।
यहाँ रक्षाबन्धन मानेको घुइँचो हेर नानी।
त्यहाँ हेर्नु नि, त्यहाँ पारिपट्टि पनि रहेछ टन्नै।
ए अँ उता पनि टन्नै रहेछ नि। ल एन्टी लाइट आएर खासै राम्रो आएन है।
अलिकति तल जान्छु म यहाँ। हो र?
ल ल र
ऊ हेर न।
काँक्रा 130।
भेज मोमो रहेछ यहाँ। ए च्वास्सो झोल मोमो हो नि छोडिदियो।
पैसा आयो पैसा। त्यसमै हालिदिनु। कति भयो? 30 20 50 150।
सेल पनि आइसक्यो गाइज। सेल त बबाल रहेछ नि बुढी यो त। आम्बो ल सेल आयो। यो त के हो, सिरियस छ त अनि। अब चिया र सेल खानु पर्ने हुन्छ। त्यही पनि दुध चिया यहाँनिर हाम्रो क्वाटी पाक्दैछ। अब यो डोरोको कुरा गरौँ। यो डोरो चाहिँ अब आज रक्षाबन्धनको दिनमा बाँधियो भने अब यो चाहिँ फुकाल्ने चाहिँ गाई तिहारको औँसीको दिनमा हुन्छ नि, हामी फुकाल्छौँ। अनि त्यहाँबाट गाईको पुच्छारमा लाउने चलन छ। गाईको पुच्छारमा लाउँदै गर्दाखेरि जस्तो मान्छेको आफ्नो सोचाइहरू अनि आफ्ना सोचेका कुराहरू चाहिँ पूर्ण हुनको लागि चाहिँ साथ दिन्छ भन्ने कुरा चाहिँ धर्म ग्रन्थहरूमा चाहिँ विश्वास लिएको छ, राखिएको छ। सो त्यही हो गाइज, हेर्दै गर्नुहोला। अब यहाँ हाम्रो सेल रहेको छ, सेल खानुपर्ने हुन्छ। ऊ त्यहाँ चिया पाक्दैछ। आज चाहिँ जस रक्षाबन्धनको दिनमा चाहिँ बब्बाल रमाइलो हुनेवाला छ। जनै पूर्णिमा विशेष उपलक्ष्यमा चाहिँ यता मिठा मिठा चिजहरू खाने गरिन्छ भने राम्रो राम्रो कुराहरू लगाइन्छ, राम्रो राम्रो नयाँ नयाँ जनैहरू पनि लगाइन्छ, अनि डोरो पनि लगाइन्छ होइन बुढी? सो त्यही नै हो हाम्रो धर्म संस्कृति अनुसार, संस्कार अनुसार यसरी चल्ने गरिन्छ। सो त्यही हो है त गाइज। हाम्रो क्वाटी र मासु हाल्नको लागि चाहिँ रेडी भइरहेको छ, रेडी बनाइरहेका छौँ भने यता चाहिँ हामीले मासु पनि ल्याएका छौँ अलिकति। अनि यता चाहिँ क्वाटी एज you can C तपाईँहरू देख्न सक्नुहुन्छ, क्वाटी खुट्टावाला नटको तरकारी बनाएका छौँ। अनि यहाँ चाहिँ हाम्रो खाना बनाएका छौँ यहाँनिर चाहिँ। सो सेलाइसकेको अवस्था छ। अब त्यही हो, अब चाहिँ हामी लगभग लगभग भिडियोको अन्तिम अन्तिम भागमा छौँ साथीहरू। सो भिडियोमा यदि नयाँ हुनुहुन्छ भने, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। म भिडियो चाहिँ भ्लग भिडियोहरू दामी दामीको भिडियोहरू लिएर आइरहेको हुन्छ साथीहरू। सो त्यही हो, keep watching, thank you, bye bye, see you next video.